नमस्कार, म नवीन चौधरी, जय किसान मावि भोजपुरमा अहिले कृषि प्रशिक्षकको रूपमा कार्यरत छु। यहाँ चाहिँ हाम्रो कृषि साधारणदेखि लिएर चाहिँ कृषि 9 देखि 12 सम्म चाहिँ कृषि हुन्छ र सँगसँगै चाहिँ यता साधारण विषयहरू पनि पढाइ हुन्छ। यो हाम्रो विशेष गरी कृषिको बाली विज्ञानहरूमा बाली सम्बन्धी चाहिँ हुन्छ, जसमा यसको व्यवस्थापनदेखि लिएर रोग किरा व्यवस्थापन, त्यसै गरी कसरी व्यावसायिक रूपमा कृषिलाई चाहिँ अगाडि बढाउने, उत्पादनलाई चाहिँ कसरी बढाउने भन्ने कुराहरू सबै चाहिँ विद्यार्थी हामीले पढाउने गरेका छौँ। अहिले सम्भावना त थुप्रै छ सर, किनभने नेपाललाई भनिन्छ कृषि प्रधान नै देश हो। किनभने यहाँ चाहिँ अब पढेर चाहिँ कतै लोकसेवा आयोगतिर जानुभयो, धेरै किसिमका एनजिओसहरू छन्। त्यसै गरी आफ्नै चाहिँ उद्यमशील हुनुभयो, आफैले चाहिँ फार्म खोलेर बस्नुभयो भने उत्पादन गरेर आफै चाहिँ व्यावसायमूलक रूपमा कृषि उत्पादन गरेर बजारको माग अनुसार हामीले पुर्याउन सक्यो भने धेरै सम्भावना छ।
हजुरको पढाइको विधि भनौँ न, कसरी कसरी यिनीहरूलाई चाहिँ पढाइराख्नु भएको छ?
अहिले यहाँ चाहिँ हामीले विशेष गरेर सुरुमा चाहिँ हामीले प्रशिक्षण गराउँछौँ। प्रशिक्षण गराइसकेपछि त्यसलाई चाहिँ हामीले फिल्डमा प्र्याक्टिकल चाहिँ उहाँहरूलाई गराउँछौँ। जुन हामीले चाहिँ जति पनि कोर्सहरूमा पढायो उहाँहरूलाई चाहिँ पढाउने हाम्रो चाहिँ डिजिटल सिस्टम पनि छ। यता हाम्रो प्रोजेक्टरबाट पनि एकदम राम्रै देखाई चित्रहरू सबै एक्सप्लेन गरेर बुझाउँछौँ र त्यसपछि चाहिँ हाम्रो नजिकै भएको कृषिको प्रयोगात्मक तरिकाबाट यहाँ चाहिँ कसरी उब्जाउने, त्यसरी कसरी पृथकता दूरी कायम गर्ने, विद्यार्थीहरूलाई चाहिँ कसरी यसको बारेमा चाहिँ अझै जागरुक बनाउने भन्ने कुराको कारणले गर्दाखेरि हामीले प्र्याक्टिकल्ली रूपमा पनि उहाँहरूलाई चाहिँ इङ्गेज गराइरहेको छौँ अहिले कृषिमा चाहिँ।
नमस्कार, मेरो नाम अयोध्या कोरी, हाल मेरो ठेगाना नेपालगञ्ज 4 बाँके। म यस जय किसान माध्यमिक विद्यालयमा कृषि प्रशिक्षकको रूपमा कार्यरत छु। दुईवटा ब्याच हामी पास आउट गरेर निकालिसकेछौँ, 12को इक्जाम दिएर निकालिसकेछौँ। पढाइहरू राम्रो भइरहेछ। यो पढिसकेपछि विभिन्न कार्य विभिन्न क्षेत्रहरूमा, कृषिका विभिन्न क्षेत्रहरूमा, कृषिका विभिन्न कार्यालयहरूमा कामहरू गर्ने, कृषि प्राविधिकको रूपमा काम कार्यरत भएर विभिन्न कामहरू गर्न सकिन्छ।
नमस्ते, मेरो नाम अञ्जली मिश्रा हो। म चाहिँ बाँकी गाउँ, नेपालगञ्ज बाँकी गाउँ 9 बस्ने। म चाहिँ यहाँ चाहिँ श्री जय किसान माध्यमिक विद्यालयमा कृषि प्रशिक्षकको रूपमा कार्यरत छु। म यहाँ 2079देखि हो खास गरी कार्यरत भएको। अब यहाँ चाहिँ अब हामीले विद्यार्थीहरूलाई अब हाम्रो कोर्स चाहिँ हाम्रो सरकारले इङ्ग्लिसमा गर्यो कृषि सब्जेक्टहरू, तर अब विद्यार्थी तलबाट चाहिँ नेपालीमा पढ्दै आउँदाखेरि उहाँहरूलाई अचानक इङ्ग्लिसमा पढ्दाखेरि अलिकति धेरै गाह्रो चाहिँ भयो। त्योबाट हामीले पनि बिस्तारै बिस्तारै कोप गरिरहेको छौँ। त्यही हो मेन समस्या चाहिँ मैले भेटाएको खास गरी। अब रह्यो कुरा अब बेसिक कुराहरू जस्तै एभाइलेबिलिटीको क्रममा अब टेक्निकल फिल्ड र साधारण फिल्डलाई सँगै कम्बाइन गर्दाखेरि केही बेसिक कुराहरू पनि नबुझ्ने अथवा नभेटिने खालको पनि हुँदो रहेछ। त्यही भएर मेरो सुझावमा टेक्निकल फिल्ड र साधारण विद्याहरू अलिकति अलग अलग भइदिए भए म्यानेजमेन्ट धेरै राम्रो हुनसक्छ।
होला पहिला
नमस्कार, मेरो नाम उषा विक। म यही जय किसान माविको कृषि ल्याब असिस्टेन्टतर्फ कार्यरत छु। अहिले चाहिँ हाम्रो यहाँ कृषिमा चाहिँ 9-12 सञ्चालन भएको छ। हामी यहाँ कृषि ल्याब असिस्टेन्टको रूपमा ल्याबमा काम गर्छु। ल्याबमा चाहिँ सरहरू, कृषि प्रशिक्षक सरहरू हुनुहुन्छ, उहाँहरूलाई सहयोग गर्ने, ल्याबमा आवश्यक परेका सामग्रीहरूको उपलब्ध गराइदिने।
यसमा के के हुन्छ? कृषिकै ल्याब हो?
हजुर, यो केमिस्ट्री, बायोलोजी, साइन्स ल्याबहरू
गरेको।
प्रयोग भइरहेको हुन्छ।
फर्मुलेटेड फिडको बारेमा है, फर्मुलेटेड फिड भन्नाले कस्तो छ, जुन माछालाई हामीले नेचुरली रूपमा सप्लाई नभएको होइन, जुन हामीले बाहिरबाट बनाएर दिन्छौँ, त्यसमा हामीले के के मिसाउँछौँ त, ओइल सिड केकहरू, त्यसै गरी चाहिँ ग्रेन्सहरू मिलाएर त्यसलाई चाहिँ माछाको लागि उत्पादन राम्रो होस्, माछाको चाहिँ फिड पेट भरियोस् होइन, सँगसँगै चाहिँ माछाले के गरोस् त, फिड कन्भर्जन रेसियो चाहिँ बढी हुन्छ माछामा होइन, त्यसलाई खाएको दिन चाहिँ सजिलैसँग आफ्नो मसल्स गेन गर्नमा चाहिँ धेरै परिवर्तन गर्छ हैन।
नमस्ते, मेरो नाम ममता कुमारी मौर्य हो। म चाहिँ गङ्गापुरमा बस्छु। यहाँ नारायणापुर 6 वडा नम्बर 6मा जय किसान श्री जय किसान माध्यमिक विद्यालय नारायणापुर 6 भोजपुर स्कुलमा म पढ्दै टेक्निकलतर्फ कृषिको 10 कक्षामा अध्ययनरत विद्यार्थी हुँ। हामीहरू यता कृषितर्फमा धेरै सजिलो र यहाँ राम्रोसित पढ्न पाएको छौँ। यहाँ प्र्याक्टिकल पनि हुन्छ। यहाँ 4वटा कृषिको विषय पनि 5वटा साधारणको पनि विषय छ। यहाँ हामीहरूलाई एकदमै राम्रो लाग्छ पढ्नमा, एकदमै निको महसुस भइरहेछ। धन्यवाद।
नमस्कार, मेरो नाम उमा कुमारी मौर्य हो। म राम्रो लागिरहेछ। जस्तै हाम्रो पुर्खाले गरेकै कुराहरू ट्रेडिसनल तरिकाले सिक्दै आएको छौँ, त्यसैलाई त्यही जमिनमा बढी उत्पादन लिने क्षमता।
रहेको छु, किनभने मलाई कृषि राम्रो लाग्छ अनि हाम्रो गाउँ समाजमा परम्परादेखि कृषि खेती गर्दै आइरहेका छन् र त्यसलाई अझै राम्रोसँग प्रविधिक बनाउनको लागि हामीहरूले कृषि पढिराखेका छौँ र कृषिबाट अब हामीहरू प्रविधिक धारतर्फ गएर कृषि गर्छौँ भने यसबाट धेरै फाइदा पनि हुन्छ र उत्पादन बढी हुन्छ अनि यसबाट धेरै फाइदाहरू पनि छन् किनभने।
स्टेरिलाइजेसन गर्ने यो चाहिँ हामीले मुङ उत्पादन गरेको हाम्रो आफ्नै कृषि फिल्डमा यसरी माटोको गुणस्तर पनि बढाउने तरिकाले नाइट्रोजन फिक्सेसन पनि होस् भनेर यो चाहिँ लगाएको। अनि सँगसँगै चाहिँ हामीले मकै पनि उत्पादन गरेका छौँ आफ्नै फिल्डमा, देख्न सक्नुहुन्छ। अनि तरकारीहरू पनि थुप्रै थिए, त्यो अहिले चाहिँ बर्खा सिजन लागेर अब धानको खेती गर्ने तर्खरमा छौँ।